नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 20 गते शनिबार, तदनुसार 3 फेब्रुअरी सन् 2018, फाल्गुन कृष्ण पक्षको तृतीया तिथि। यो तिथि 18 घडी 48 पल अर्थात् अपराह्न 2 बजेर 10 मिनटसम्म रहनेछ। यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वा फाल्गुनी। यो नक्षत्र 20 घडी 56 पल अर्थात् अपराह्न 3 बजेर 1 मिनटसम्म रहनेछ। यसपछि उत्तरा फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ अतिगण्ड योग। यो योग 33 घडी 39 पल अर्थात् रात्रि 8 बजेर 7 मिनटसम्म रहनेछ। यसपछि सुकर्म योग प्रारम्भ हुनेछ। आज अपराह्न 2 बजेर 10 मिनटसम्म भद्राकरण, यसपछि बबकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज सिंह राशिमा राति 8 बजेर 52 मिनटसम्म विचरण गर्नेछन्। यसपछि चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 39 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 35 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 9 बजेर 23 मिनटदेखि 10 बजेर 45 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, ग्रह सञ्चारको समय फरक पर्दछ र लग्न प्रवेशमा पनि फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही अनुकूल बनेका छन्। कार्य व्यस्तता रहिरहनेछ। व्यस्त समयका बीच अरूका कार्यहरू पनि सम्पादन गरिदिनुपर्ने दिन देखियो। लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन देखिएको छ भने मनमा कुत्सित भावनाहरू जागृत हुनेछन्। विरोधीहरू सक्रिय बन्लान्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। शरीरमा पीडाबोध हुनेछ। मनमा चिन्ता पनि बढ्नेछ। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ र विरोधीहरू पराजित बन्नेछन्। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। स्वविवेकले गरेका कार्यहरू हितकर हुनेछन्। आज मिथुन राशिका व्यक्तिले गरेका काममा दोष खोज्नेहरूको सक्रियता बढ्नेछ। शरीरमा पीडाबोध र मनमा अज्ञात भय जागृत हुने दिन परेको छ। ओम दोषग्ने नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा सामान्य सकारात्मक छन्। अपव्यय हुने दिन परेको छ। अतिथि अभ्यागतको सेवा सत्कारमा समय र धन खर्चने दिन देखिएको छ भने विशेष गरेर ऋणमोचनको प्रयास भने सफल बन्ला। सुख बढ्ने र धन बढ्ने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। आज घर परिवारमा सुख बढ्ने दिन परेको छ भने विरोधीहरू सक्रिय भएको महसुस होला। अरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्नेछ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा दुष्प्रभावी बनेका छन्। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। विरोधीहरू सक्रिय बन्नेछन्। खानपिनमा अनियमितता हुनेछ। शत्रु वृद्धि हुने दिन देखिएको छ भने विशेष गरेर एकान्तमा बसेर गीत सङ्गीतले आनन्दित बन्नुपर्ने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब तुला राशि। तुला राशिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। अर्थलाभ र मित्र वृद्धि दुवै हुनेछन्। सोचेका कुराहरू पुरा हुनेछन्। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। आत्मविश्वास बढ्ने दिन परेको छ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुने दिन परेको छ। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। लगानीको उचित प्रतिफल भने प्राप्त हुने छैन। यात्रा र मनोरञ्जनमा भएको खर्च जसले गर्दा मनमा केही खिन्नता पनि बोध हुनेछ। रात्रि 8:52 पछाडि केही नयाँ र रचनात्मक कार्यहरूका बारेमा योजना बन्नेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा केही अनुकूल बनेका छन्। विवादमा विजयी बन्ने दिन देखिएको छ। रचनात्मक कार्यहरू पनि हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ला। आज प्रभावशाली व्यक्तिसँग मित्रता बढ्नेछ भने आफ्ना गोपनीय वस्तुहरू आज हराउन सक्नेछन् र गोपनीयता भङ्ग हुने दिन पनि देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता बढ्नेछ। मौसमी बिमारीले मन खिन्न होला। अरूका दुष्ट वचनहरू सुन्नुपर्ने दिन देखियो। बोलीको प्रभाव कम हुनेछ। आत्मविश्वास भने बढेर जाला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने गाढा निलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्नेछ। वित्त लाभ हुनेछ। सुख वृद्धिको योग पनि परेको छ। बोलीको प्रभाव बढ्ला। आफन्त र प्रियजनसँग भएको मतभेद अन्त्य भएर जानेछ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। मित्र र प्रियजनसँग आज मतभेद हुन सक्ने दिन देखिएको छ। धन आर्जन गर्न गरिएका प्रयासहरूको आंशिक लाभ हुने दिन देखियो। दान दातव्यमा समय र धन खर्च हुनेछ। ओम सुवर्णसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।